पुर्वी पहाडी जिल्लामा यस वर्ष सुन्तला उत्पादनमा कमी आएपछि मूल्य बढेको छ। गत वर्षको तुलनामा सुन्तला उत्पादनमा कमी आएपछि एकातर्फ किसानहरूको आम्दानी घटेको छ भने उपभोक्ताहरूले बढी मूल्य तिर्नुपर्ने अवस्था आएको छ। धनकुटा लगायत पुर्वी पहाडी जिल्लाहरूमा उत्पादन हुने सुन्तलाहरू सुनसरीको धरानमा रहेको कृषि उपज बजार हुँदै पूर्वी तराईमा बिक्रीका लागि जाने गरेको छ। कृषि उपज बजार धरानमा धनकुटा, भोजपुर, तेह्रथुम, सङ्खुवासभा, खोटाङबाट आउने सुन्तला गत वर्षको तुलनामा कम मात्रामा बिक्रीका लागि आएको छ। गत वर्ष पौष मसान्तसम्म कृषि उपज बजार धरानमा 4500 मेट्रिक टन सुन्तला बिक्रीका लागि आएकोमा यस वर्ष 3500 मेट्रिक टन मात्र आएको कृषि बजार व्यवस्थापन समिति धरानका निवर्तमान अध्यक्ष परशुराम कटुवाल बताउँछन्। सुन्तला बिक्रीका लागि कम आएपछि माग र मूल्य बढेको कटुवालको भनाइ छ।
एकदमै राम्रो छ। अब अहिले अलिकति सन्तोलाको उत्पादन पनि कमी, पहिले पोहोर जस्तो नभएको र यसपालि सबभन्दा ठुलो चाहिँ किसानलाई र व्यापारीलाई राहत गरेको चाहिँ यो मौसमले गर्दाखेरि। यसपालिको पुसको महिना यस्तो छ, चिसै भएन, एक दिन दुई दिन चिसो भयो। यो कारणले पनि अब यो एकदमै मिड सिजनको फल चाहिँ मान्छेले सहज तरिकाले उपभोग गर्न पाउनु भएको छ। साह्रै राम्रो यो मौसमले गर्दाखेरि सुन्तला धेरैभन्दा धेरै, नभए पुसमा हामी एक गाडी दुई गाडी बेच्थ्यौँ, अहिले चार गाडी पाँच गाडी बेच्छौँ। यसको मतलब अब किसानले माल बिकेपछि उहाँहरूले पनि छिटो छिटो भन्नु त सबै माल टिप्ने, अब थोर थोरै मात्र, अब 25% मात्रै माल बाँकी छ। यो मौसमले कारणले गर्दाखेरि यसपालि धेरै व्यापारी साथीहरू यो कृषि बजारमा माल लिनका लागि बिहान आफै खटेर आउनु भइरहेछ। यो खालको अवस्था छ, एकदमै राम्रो छ अहिले।
उत्पादनमा कमी आएपछि सुन्तलाको माग बढी गइरहेको र माग पूरा गर्न नसकिरहेको सुन्तला व्यापारीहरू जनाउँछन्।
तुलनामा बजार बढेको छ, तर बोटमा कृषकलाई सबभन्दा महँगो छ, महँगो हाल्नुपर्छ।
हजुर, महँगो छ।
हामी व्यापारीले इमानले काम गर्ने हो, कृषकलाई मार्नु हुँदैन। यो सुन्तला भोजपुरको।
बढाउँछ होइन, पोहोरको भन्दा तपाईँको फलाइ कम छ, यसपालि भाउ राम्रो छ। यसपालि पोहोरको तुलनामा कम फले पनि राम्रो दाम छ भनौँ न यसपालि। क्वालिटी त पोहोरको भन्दा क्वालिटी त तपाईँ पोहोरको भन्दा यसपालि सानो साइजको छ सुन्तला बढी, पोहोरको त ठुलो छैन यसपालि फलेको, पातलो फलेको छ, सानो फलेको छ। केजीको 500, 100, 105 साल खाला, सानो ठुलो सबै साल खाला। एक साल फल्ने एक साल नफल्ने यो सिस्टमै हुँदो छ। यो फलफुलको नि एक साल टन्न फल्ने, अर्को साल नफल्ने। पोहोर नफलेको ठाउँमा फलेको छ, पोहोर फलेको ठाउँमा फलेको छैन।
सुन्तला कम फलेका कारण बोटमै गएर सुन्तला किन्दा समेत गत वर्षको तुलनामा व्यापारीलाई नै महँगो परेको छ। गत वर्ष व्यापारीले किसानबाट प्रति केजी 100 रुपैयाँमा खरिद गरेकोमा यस वर्ष 150 रुपैयाँ परेको कारण समेत पूर्वी तराईका बजारहरूमा सुन्तलाको मूल्य बढेको पाइन्छ। सुन्तलालाई उत्पादनमा कमी आउनु, बोटहरू बुढा भएर मर्न थाल्नु, नयाँ बोटहरू हुर्काउने कार्यमा किसानहरूले ध्यान नदिनु, फुल लागेको समयमा विभिन्न कारणले फुल मर्नु, सुन्तलाका बोटमा रोग लाग्नु लगायत रहेको किसानहरू बताउँछन्। सुन्तला किसानहरूलाई आवश्यक प्राविधिक सहितको सहयोग उपलब्ध गराउने काम नगरिँदा समेत हरेक वर्ष उत्पादनमा कमी आउने गरेको अनुमान गर्दै किसानहरू चिन्तित बन्न थालेका छन्।